को बन्छ देशको प्रधानमन्त्री? यो प्रश्नको जवाफ अबको केही घण्टामा मिल्दैछ। तपाईँ के देख्नुहुन्छ? झापा 5मा दोब्बर भन्दा बढी मतले बालेनले लिड गरिरहेका छन्। केपी ओली त धेरै मुनि हुनुहुन्छ।
हजुर,
के हो सङ्केत यो?
अब अन्तिम परिणाम नआइकन यसै भनी चाहिँ हाल्नु हुँदैन, तर अनुमान गर्न सकिन्छ। प्रारम्भिक चुनावको जुन अहिले रिजल्टहरू आइरहेछ त्यसको आधारमा के भन्न सकिन्छ भने मुलुकले यङ्गेस्ट मोस्ट एजुकेटेड मुलुक बनाउन सक्ने प्रधानमन्त्री पाइसक्यो, मान्छे चिनिहाल्नुभयो होला।
ए भनेपछि प्रधानमन्त्री बन्ने पक्का भइसक्यो बालेन शाह।
बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तर अन्तिम रिजल्ट आउँदासम्म हामी पर्खिन्छौँ। अरू सबै कुरा भन्नुभन्दा अगाडि समयमा निर्वाचन गराउन सफल अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यू, सम्माननीय सुशीला कार्कीज्यूलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छौँ। किनभने स्थिति विषम थियो, चुनाव गराउन दिँदै दिन्न भन्ने मानिसहरू पनि थिए। विभिन्न अप्ठ्याराहरूका बिचमा पनि अहिलेसम्मकै इतिहासमा सबैभन्दा शान्तिपूर्ण, सबैभन्दा सद्भावपूर्ण, सबैभन्दा निष्पक्ष चुनाव गराएर मुलुक अर्को प्रधानमन्त्रीलाई जिम्मा लगाउँदै हुनुहुन्छ। त्यस अर्थमा पूर्व प्रधान न्यायाधीश बनिसक्नु भएको, मुलुकको पहिलो महिला प्रधानमन्त्री बनिसक्नु भएको र मुलुकको चुनाव यसरी सफल गराउन सक्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र निर्वाचन आयोगलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जसले जिते पनि हुन्छ, हाम्रोले भन्दा राम्रोले जितोस्, पार्टीभन्दा देशमाथि भन्ने अहिले हाम्रो सिद्धान्त छ। जो आए पनि भयो, मुलुकलाई राम्रो सोच्नु, भ्रष्टाचार नगर्नु, सुशासन ल्याउनु र मुलुकमा कल कारखानाहरू खोल्नु, बाहिरबाट आउने हाम्रा स्किलफुल हातहरू हाम्रा भाइ बहिनीहरूलाई मुलुकमा ल्याउने वातावरण बनाउनु, फेरि अर्काका मुलुकमा बेल्चा हान्न हाम्रा भाइ बहिनीले जानु नपरोस्, अब बन्ने सरकारले त्यो कुरो अवश्य सोच्नेछ भन्ने मलाई लागेको छ। त्यस अर्थमा शुभकामना।
अहिले मतगणना भइरहँदा को अगाडि को पछाडि भन्दा पनि घन्टी चाहिँ धेरै अगाडि गइसक्यो, दोस्रो को हुने भनेर एमाले काङ्ग्रेसको प्रतिस्पर्धा चलिरहेछ भन्छन् मान्छेहरू।
हजुर हजुर,
अहिले खिचडी र व्यङ्ग्य गरिरहेका छन्।
एमाले त दोस्रो बन्न सक्दैन,
दोस्रो पनि भन्न सक्दैन।
त्यो त चान्सै छैन।
भनेपछि प्रतिस्पर्धा चलिरहेको छ घन्टीसँग नभएर सेकेन्ड को हुने भनेर भन्छन् मान्छेहरू।
सेकेन्ड हुनेमा अब यसो हेर्दाखेरि अब सेकेन्ड हुनेमा यसै नभनौँ, अहिले पहिलो पार्टी चाहिँ अब एक किसिमले भन्नुहुन्छ भने पूर्ण बहुमतको सरकार चाहिँ रास्वपाले ल्याउने देखियो। प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई नेपाली जनताले रुचाएका रहेछन्। नेपाली जनताको अहिलेको अभिमत के रहेछ त बुझ्नुभयो होला नि, सबै मान्छेले नयाँ नयाँलाई खोजेको रहेछ नि।
त्यही देखियो।
अहिले केही केही दलहरूले चाहिँ के चाहन्थे भने संसद पुनर्बहाली भइदिए हुन्थ्यो र यो अहिले इलेक्सन गर्नु नपरे हुन्थ्यो भन्ने चाहन्थे। उनीहरू संसद पुनर्बहाली भए फेरि सांसद भइहाल्ने, फेरि भत्ता पड्काउन पाइहाल्ने, फेरि साँठगाँठ गरेर सरकारमा पनि पुग्न पाइने र आफ्ना फाइलहरू दबाउने कुरो थियो। तर ती जिन्जीहरू शहीद बनेका महान छोराछोरीहरू, घाइते भएका ती हाम्रा सबै भाइ बहिनी छोराछोरीहरू र मुलुकमा परिवर्तन चाहने परिवर्तनकारी सबै नेपाली मतदाताहरूलाई म हृदयदेखि नै नमन गर्छु। श्रद्धा सुमन पनि छ, आगामी दिनको लागि शुभकामना साथै बधाई पनि छ। किनभने
प्रधानमन्त्री बन्नुभन्दा पहिले बधाई छ,
प्रारम्भिक होइन अहिले सुरुको यो अहिले लास्ट जबसम्म फाइनल रिजल्ट हुँदैन तबसम्म भन्न चाहिँ मिल्दैन होइन, तर प्रारम्भिक नतिजाबाट बुझिन्छ क्या, अन्दाज गर्न सकिन्छ।
चुनाव जित्नुभन्दा पहिले बधाई छ।
यस्तै गयो भने मैले त पहिल्यै भनेको नेपालको प्रधानमन्त्री बालेन शाह भनेर अहिलेको तपाईँ हेर्नु 6 महिना अगाडिदेखि के तपाईँले भेट्नुहुन्छ,
तपाईँले भनेको पुग्न गयो, तपाईँलाई हामीले सफल विश्लेषक भन्न सकिन्छ।
पुग्न गयो त्यो त गयो। अब तपाईँहरूको त्यो चाहिँ तपाईँहरूको मर्जी, मैले चाहिँ भनिदिएको हो, यति मात्रै होइन।
झाप
दम सुन्नु, जब झापाको दमकमा अब त्यो बिन्दु सिटौला भन्नुहोस् अथवा लक्की सिटौला भनेर चिनिन्छ, बिन्दु सिटौलाजीको घरमा लगायतको कार्यालय बसाई आदि उदि भएको थियो। चाहिन्छ भने घर पनि तपाईँहरूलाई म दिउँला, लक्कीकै पनि दिउँला, त्यही घर
लक्कीको घरमा बसेर चुनाव जित्नुभयो,
गुड लक आयो। मैले
लक्की त्यो घरै लक्की रहेछ त्यसो होइन?
त्यो भने त लक्कीलाई नै भने, ऊ मेरो हाम्रो छोरी पर्छिन्, घरमा आएर बसेकी पनि थिइन्, तिम्रो नाम पनि लक्की, बिन्दु सिटौला भने पनि लक्की सिटौला भन्न चिनिन्छ, लक्की सिटौलाकामा बस्यौ, अब मुलुकले प्रधानमन्त्री पायो है भनेर मैले भनिसकेको थियो। नभन्दै झापामा त सोलो डोलो सबै पो गन्डीले लगेछ, सबै निलो पो छ भन्ने कुरा। अब यही हाम्रो 5 नम्बर क्षेत्रमा निलो पो, अब रन्जु दर्शनादेखि लिएर विराज भक्तकादेखि लिएर सबैतिर चितवन सबै खर्लापै हुँदा हुँदा अहिले त केही नभनौँ, हामी पर्ख्यौँ, धैर्यता गरौँ न, के भएर
भनेपछि धैर्य गर्दाखेरि पनि मुटु थाम्न सक्ने तपाईँहरूसँग त्यो धैर्यता छ, त्यो कन्फिडेन्स तपाईँहरूसँग छ।
छ, हामी धैर्य छौँ। होइन हामीहरू होइन
रन्जु दर्शना विराज भक्त श्रेष्ठको त विजय भइसक्यो भनेर समाचार आइरहेको छ, मतगणना कार्यक्रम सकिसकेको छैन, तर भारी मतान्तरले चाहिँ अगाडि बढ्या भएर चाहिँ
होइन त्यो त होइन होइन, अब त्यो उहाँहरूले जित्नुभयो भन्न सकिन्छ, उहाँहरूलाई शुभकामना दिँदा हुन्छ। विजय खाता खोलिसक्यो रास्वपाले,
त्यसो भए ठ्याक्कै भन्नु सरकार कसको बन्दैछ अब?
सरकार त अब अरूको त सोच्ने कुरै आएन नि। यो प्रारम्भिक नतिजाबाटै हामी भन्न सक्छौँ बालेन प्रधानमन्त्री हुनुभयो,
भइसक्नुभयो, मात्र शपथ ग्रहण बाँकी हो अब,
शपथ ग्रहण गराउनु बाँकी हो, बुझे हुन्छ।
त्यति मात्र, त्यही बुझे हुन्छ अब।
र तर अरू प्रतिपक्षमा पनि अलिक राम्रा राम्रा मान्छेहरू पनि जितेर आउन् भन्ने हाम्रो मान्यता छ।
को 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 प्रतिपक्षमा आउन चाहेका अथवा हुनुपर्छ भनेर तपाईँले भनेका व्यक्तिहरू त खै त देखिँदैन त।
जस्तै मैले हेर्नु, पढे लेखेको पनि श्रम पनि गरेको, भ्रष्टाचार नलागेको गरौँ भन्ने एक्लै भए पनि काम गरेको हर्क साम्पाङलाई म संसदमा देख्न चाहन्छु मेरो व्यक्तिगत रूपमा।
प्रतिपक्षको रूपमा
प्रधानमन्त्रीकै लागि क्यान्डिडेट हुँ म जित्छु भन्नु चाहिँ उहाँले भएको थियो। उहाँले एक दुईवटा कुराहरू नबोलिदिएको भए उहाँलाई धेरै फाइदा थियो। किन भन्नु न, मेरो छोराछोरी छोरा बुहारी बाहिर छन्, उनीहरूले हर्क साम्पाङलाई देखा पनि छैन, भेट्या पनि छैन।
किन?
किन हर्क साम्पाङले जित्नुपर्छ है ड्याडी, तपाईँको मत चाहिँ त्यहाँ जाओस् भनेर मलाई सल्लाह दिँदै थिए उनीहरूले, छोरा बुहारीले फोन गरेर।
छोराहरूले फोन गरेर।
किनभने ऊ मान्छे राष्ट्रवादी हो, ऊ मान्छेलाई राष्ट्रलाई द्रोह गर्दैन, उसले त श्रम गराउँछु भनेको थियो। डक्टर इन्जिनियरले पनि श्रम गर, चार्टर्ड एकाउन्टेन्टले पनि काम गर, मजदुर किसान सबै हप्तामा 3 दिन सरासर काम, उपाय छैन। त्यो कुराहरू मन परेको थियो
तर तपाईँले भनेको श्रम संस्कृति पार्टीको नतिजा हेर्दाखेरि त सिङ्गल डिजिजको नम्बर 10 भोट 5 भोट अथवा 2 डिजिजको नम्बर 100 भोट 99 भोट यस्तै यस्तै आसपासमा त देखिन्छ।
होइन। उहाँ माथि पुग्नुभयो भने समानुपातिकबाट पनि आउँछ होइन। त्यसो भएको हुनाले एउटा ऊ एकजना मात्रै पनि झन्डै झन्डै काफी
ए सन्दर्भमा भएपछि
होइन, धेरै चाहिँदैन नि। अघिल्लोचोटि राजेन्द्र लिङ्गदेन एकजना मात्रै हुँदा पनि त्यो संसद हल त उहाँकै वरिपरि हिँड्थ्यो त, एकजना मात्रै हुनुहुन्थ्यो त त्यतिखेर।
ज्ञानेन्द्र शाही लगायतका
ज्ञानेन्द्र शाही लगायतका मान्छेहरू भयो भने धेरै चाहिँदैन, गर्न सक्ने, बोल्न सक्ने, सत्य कुरो निकाल्न सक्ने, पढे लेखेको कुरो बुझेको मान्छे धेरै चाहिँदैन त। जङ्गलमा आगो लाउनको लागि एउटा आगाको फिलुङ्गो काफी छ त।
भनेपछि चर्चाको राजनीति गरेर भनेर आरोप लागेका रास्वपाका नेताहरू उम्मेदवारहरूले त भट्टाभट 41 ठाउँमा लिड गरिरहँदाखेरि यति बेला ज्वरो कसको उठिरहेछ, कसको हात कामिरहेछ?
हात कामी राखेको छ एमालेको केपी शर्मा ओलीज्यूको, उहाँलाई चुनावमा हार्छु भन्ने लागेकै थिएन, कहाँ लाग्नु।
ए लागेको छैन उहाँलाई? ए उहाँलाई मनदेखि नै बोल्नु भएको थियो जित्छु भनेर?
उहाँले सर्वप्रथम उहाँले 23 गतेको घटनामा घटेकै दिन बेलुका के हो कसो कुरो भाइ बहिनीहरू मैले बुझिनँ, मैले अर्डर दिएको पनि थिएन, आउँ बसौँ छलफल गरौँ, मलाई धेरै दुःख लागेको छ, हार्दिक श्रद्धाञ्जली, बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र तपाईँहरूले उठाउन खोजेका मागहरू एड्रेस गर्छु भनेर बोल्नुभएको भए राम्रो हुन्थ्यो। मलाई थाहा छैन भन्नुभयो, बयानमा पनि जान्न भन्नुभयो। हेलिकप्टरमा गएर ज्यान जोगाएर भागेको प्रधानमन्त्री कुर्सीबाट उहाँले उठ्नुहुन्थ्यो?
भागेको भन्नुहुन्छ तपाईँ, उहाँले त भन्नुभयो त ठाउँ सरेको भनेर। यस्तो यस्तो व्यक्तिले गर्दाखेरि उहाँलाई चुनावमा असर पर्या हो कि के हो, मान्छेले यसो पनि भन्न थालेका छन्।
हो, उहाँको आफ्नो अडम्बर, दम्ब, घमण्ड। उहाँलाई अहिले किन प्रधानमन्त्री हुनु परेको थियो? पहिला हुनुभएको थियो त। पार्टी अध्यक्ष पनि उहाँलाई मात्रै चाहिने, प्रधानमन्त्री पनि उहाँले मात्रै हुनुपर्ने, उहाँको दम्बले गर्दा एमाले सकियो।
त्यो एमाले निर्माण गर्न मालेकालदेखि खटेको मेरा पनि खुन र पसिना थिए, मेरा पनि वर्षौँ वर्ष बिताएका दिनहरू थिए।
सकियो। भारी मतान्तरले अथवा भारी मतले 5000 भन्दा बढी मतले बालेन शाहले लिड गरिरहेका छन् झापा 5मा।
हजुर हजुर, त्यो होइन,
अब यो नतिजा के बराबरीमा अथवा केपी ओलीको जितमा पुग्ला?
मैले चाहिँ फाइनल रिजल्ट निक्लिने बेलामा पहिल्यै पनि भनेको, फेरि पनि दोहोऱ्याइदिन्छु, 25,000 मिनिमम 25,000 मतले बालेन शाहले जित्नुहुन्छ।
25,000 मतान्तरले जित्नुहुन्छ।
त्यो त मैले पहिल्यै भनेको हो। अब म ज्योतिषी चाहिँ होइन, परिणाम पर्खिँदै जाउँ न, आज र भोलि, भोलिसम्ममा, भरेसम्ममा, भोलिसम्ममा आइहाल्छ।
ललितपुरमा रास्वपाकी तोसिमा कार्की विजय हुनुभएको छ। रुख ढल्यो सूर्य अस्तायो भनेर आइरहेको छ स्ट्याटसहरू।
त्यो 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 रियल स्ट्याटस हो। अहिलेका इन्टेलिजेन्स छन्, अहिलेका यो विशेष गरी जिन्जीले गर्दाखेरि सबै मान्छे स्मार्ट भएका, अल्फा ग्रुप पनि बिटा ग्रुप पनि, जिन्जी त यस्तो छ हामी किन कमजोर भनेर सबै ग्रुपमा चेतना आएको छ, संसारभरिले हेरेका छन्। अहिले अमेरिकामा डोनाल्ड ट्रम्पको के कुरा, हाम्रो नेपालको चुनावको कुरा, त्यसमाथि पनि झापा क्षेत्र नम्बर 5 को कुरा छ यहाँ। त्योभन्दा पनि अझ ठुलो कुरा मलाई भनौँ, मैले सबै इन्टरनेसनल मिडियाको कटिङ मोबाइलमा राखेको छु। सिएनएनले के भन्यो, बिबिसीले के भन्यो, अल जजिराले के भन्यो, च्यानल 4ले के भन्यो, लगायत अरू मैले भाषा बुझ्दिनँ ती च्यानलहरूले बालेन शाहको फोटो फर्स्टमा राखे, फर्स्टमा। ल पहिलो नेपाली हो जसलाई संसारका बिग मिडियाहरूले पहिलो पेजमा राखे, सम्बोधन गरे, समाचार बनाएर नेपालको यङ्गेस्ट प्रधानमन्त्री भने।
सम्बोधन गरे, समाचार बनाए। एउटा कुरा नि, वैकल्पिक राजनीति भनिएका रास्वपाले अहिले त मूलधारको राजनीति भन्न थालेको छ आफूलाई। यी रास्वपाले उठाएको उम्मेदवारहरू युवा यङ भएर हो या किन हो? अहिले तपाईँको विचारमा चाहिँ अहिले युवा नेतृत्वहरूले विजय हासिल गर्दैछन्। रन्जु दर्शना, तोसिमा कार्की त भनिहाले। यो क्षेत्र नम्बर 5 तपाईँ जहाँ हुनुहुन्छ अहिले, क्षेत्र नम्बर 5मा सस्मित,
यो 4 नम्बर हो, 5 नम्बरमा त रास्वपाले जितिसक्यो, यहाँ पनि जित्छ, यहाँ पनि जित्छ।
5 नम्बरमा हेर्नु तपाईँलाई थाहा छ कि पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेल, ईश्वर पोखरेल पूर्व मन्त्री भएका ठाउँमा, हस्ती भएको ठाउँमा सस्मित पोखरेलको भारी मतले लिड गरिरहेका छन्।
हजुर हजुर, जस्ता हस्ती हस्ती उहाँलाई टिको लाएर विजय घोषणा गर्दा पनि हुन्छ
अनि युवाहरूले बढी युवा रोजेका हुन् भन्न सकिन्छ अहिलेको चुनावलाई हेर्दाखेरि कि रास्वपा रोजेका हुन् भन्न सकिन्छ?
हो। होइन, यसो जिन्जी आन्दोलन खेर गएन, जिन्जीहरूले बगाएको रगत त्यागेको प्राण खेर गएन। देशभरिका सबै मतदाताले त्यो दिनको घटनालाई सम्झिँदै छ्याप छ्यापी घन्टीमा भोट हाले भन्ने कुरो प्रमाणित भयो।
भनेपछि जेएनजी विद्रोहपछि पुरानाहरूको नरसंहार मचाउनेहरूको पत्ता साफ भयो त्यसो है।
हजुर, पत्ता साफ भयो। अब हुनेवाला के छ भने जजसले भ्रष्टाचार गरेका छन्, जजसको सम्पत्तिको स्रोत खुलेको छैन, जो जो अपराधमा संलग्न छन् तिनीहरूको बाक्तो बस्छ, बाक्तो
जनताले त्यसमा बुझेछन् होइन?
जनताले बुझे।
भनेपछि
त्यसकारण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै बधाई दिन्छु। तपाईँहरू जनतालाई दिने हो नि बधाई, जनताले त बनाएको हो नि, जनताले त हालेको मत हो नि त्यो।
बधाई, जनतालाई बधाई। 2064 सालको जस्तो माओवादीको जस्तो नतिजा, त्योभन्दा पनि अझ उग्र नतिजा रास्वपाले ल्याउँदैछ भन्छन् विश्लेषकहरू। तपाईँ के भन्नुहुन्छ?
विश्लेषकले त्यो भन्छन् र ती विश्लेषकहरू सही छन् जस्तो मलाई लाग्छ, किनभने अहिलेको जनलहर भनेको अरूको हुँदै होइन। अहिले हुँदा हुँदा काङ्ग्रेस एमालेहरू अरू पार्टीको नामो निशान सुनिँदैन, यता गयो त्यही, उता गयो त्यही, त्यही मात्रै कुरो छ। घरमा पनि, बच्चामा पनि, बुढामा पनि, बुढाबुढीमा पनि, घर परिवार यङ जेनेरेसन सबै त्यसैमा गए। एकचोटि मौका दिउँ, उहाँहरूले राम्रो गर्नुहोला भन्ने हामीलाई पूर्ण विश्वास छ। गर्नु भएन र उही पुरानै दलको जस्तो फेरि भ्रष्टाचार, फेरि लुटतन्त्र, फेरि नातावाद कृपावाद गर्न थाल्नुभयो, कुशासन गर्नुभयो भने अर्को 5 वर्षमा उहाँहरूलाई 0 सिट हुन्छ नि त। फेरि यो कुरो बुझिया छ उहाँहरूले।
भनेपछि एउटा मान्छेको पनि मृत्यु नभइकन, एउटा मान्छेसँग पनि झडप नभइकन सफलतापूर्वक एउटा राष्ट्रको आमाले सुशिला कार्कीले चुनाव सम्पन्न गर्नुभयो होइन?
दुई ठाउँ होइन, दुई ठाउँमा दुई सुरुमा होइन, मैले सुरुमा त्यत्रो जिन्जी मरेका छन्, उहाँले त्यो गोली हान्ने मान्छेहरू र अर्डर दिनेहरूलाई पक्रिनु पर्थ्यो।
तपाईँले त शङ्का गर्नुभएको थियो नि होइन? ढाँट्ने ढटुई भन्नुभएको थियो तपाईँले, हामीसँग त अन्तर्वार्ता छ।
त्यो नपक्रिकन चुनाव चाहिँ घोषणा गर्नुभयो तपाईँले। चुनाव मागेकै थिएन हामीले भन्ने सुरुमा हामीलाई, मलाई त्यही लाग्यो, त्यही भने मैले।
किनभने उहाँले पक्रिनु पर्थ्यो, नपक्रेको मलाई आक्रोश थियो। तर पछि कुरो बुझ्दै जाँदाखेरि, एउटा पूर्व प्रधान न्यायाधीश भएको मान्छे बुझ्दै जाँदाखेरि नबोलिकन भित्र मनमा सबै कुरा साँचेर राखेर कानुनी रूपबाट म युवाहरूमा पुस्तान्तरण, पुस्ताले लगिहाल्छन्, कानुनी रूपबाट पुस्तान्तरण गराइदिन्छु, हस्तान्तरण गराइदिन्छु, नयाँ पुस्ताको हातमा बागडोर जान्छ, बाँकी उनीहरूले नि गरून् भनेर सफलतापूर्वक चुनाव गराएको रहेछ। बल्ल बल्ल हामीले पछि बुझ्यौँ। त्यसकारण बालेन शाहले भने जस्तै उहाँलाई आमाको दर्जा नेपाली जनताले दिए, सच्चा महान आमा दिए।
सच्चा आमा, महान आमा, जसले लोकतन्त्रलाई फेरि पनि जगेर्ना गर्नुभयो।
फेरि पनि जगेर्ना गरिदियो, फेरि इलेक्सन गरायो। दुई ठाउँमा सामान्य झडप भएको थियो, घुँडामुनि गोली हान्नुपर्ने स्थिति भएको हो जम्मा, अन्त कहीँ केही भएन। र मैले धेरैचोटि मत हालेको मान्छे हुँ, हाम्रो ठाउँमा पिसफुल थियो र देशैभरि पिसफुल थियो, स्मुथ थियो, फेयर थियो, कसैले कसैलाई धाँधली गरेनन्। दमकतिर र एक दुई ठाउँमा चाहिँ धेरै धेरै मतपत्र बोकेर गएका मान्छे रहेछन्, पकडा परे, पैसा बाँड्नेहरू पनि पकडा परे। अहिले न पैसाले काम गर्यो, न जाल झेलले काम गर्यो, न बक्स साट्न पाइयो, न लुट्न पाइयो।
स्वस्थ स्वच्छ प्रतिस्पर्धा र चुनाव हुने भयो होइन त, हुँदैछ होइन त?
हजुर, यो चोटिको चुनावलाई सबैले त्यसै भन्छन्।
केपी शर्मा ओलीले हारको नजिक पुगेपछि केही मतपत्रहरू गायब गर्न खोजेको भनेर समाचार माध्यममा आइरहेको छ।
हजुर, त्यस्तो आएको
के यस्तो के यो सम्भव रहला यो बिचमा, यो माहौलको बिचमा?
होइन होइन, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ, उहाँहरू पुरानो खेलाडी हो, तर दालै गल्न दिएनन् क्या नयाँ पुस्ताले, दिएनन् र त उहाँ अहिले झापामा हुनुहुन्न अरे, काठमाडौँतिरै आइसक्नु भयो अरे।
दालै गर्दैन रे। ए झापा हुनुहुन्न केपी शर्मा ओली?
अब त्यहाँ विजय जुलुस त्यहाँ बालेनको हुन्छ, जुलुस हुन्छ कि हुँदैन विजय जुलुस त्यो पनि थाहा छैन, किनभने नगर्ने जस्तो कुरा पनि सुन्दैछु म। किन जितिहाल्यो भइहाल्यो, अब किन यताउति हार्ने मान्छेलाई किन मन खिन्न पारिदिनु।
भनेपछि बालेन शाहले जुलुस ननिकाल्ने त्यसो भए, विजय जुलुस।
खोइ अब त्यो के हुन्छ मलाई थाहा छैन, तर अब हार त्यहीँ बसी बसी हार स्वीकार गर्दा हारेको त नमजा आउँछ नि त।
काठमाडौँ 3 को नतिजा तपाईँले हेर्नुभयो कि भएन? कुलमान घिसिङ राजुनाथ पाण्डे भन्दा झन्डै 1000 मतले कम हुनुहुन्छ,
कुलमान घिसिङ मलाई एकदम मनपर्ने मान्छे हो, म भनिहाल्छु।
तर नतिजामा त राम्रो देखिएन।
होइन, यसो छ, कुलमान घिसिङ लोड सेडिङको लागि लोड सेडिङ हटाएको हुनाले भगवानको रूप दर्जा नेपाली जनताले दिएका हुन्, हृदयमा सजाएर राखेका छन्। उहाँ एकचोटि रविहरूसँग मिल्ने, अर्कोहरू सबै मिल्ने भनेर, रासोपासँग मिल्ने भनेर गएर 14 दिन जति त बस्नु, 10 दिन जति त बस्नु भएको हो। पछि फेरि छुट्टिएर बेग्लै म आफै उज्यालो पार्टी बनाउँछु भनेर त्यता लाग्नुभयो। सोचे जस्तो हुन्न क्या जिन्दगी, सोचे जस्तो हुन्न हाम्रो यो परिणामहरू, सोचे
भनेपछि सोचे जस्तो हुँदो रहेछ जिन्दगी होइन?
जस्तो छैन के भन्ने छ नि, एउटा गीतै छ, हो त्यस्तै भयो। भले उहाँ जस्तो मान्छे संसदमा भएको राम्रो थियो, तर राजु पाण्डेको पनि बालेन शाहको राइट ह्यान्ड भएको कारणले पनि, बालेनमय भएको कारणले पनि, घन्टीमय भएको कारणले पनि यो प्रतिस्पर्धा पनि हेर्न लायकको छ। फाइनल के हुन्छ हेर्दै जाउँला, म पनि त्यो केयरफुल्ली वाच गरिरहेको छु।
भनेपछि अब ठ्याक्कै भन्नुहोस्, अब चाहिँ भन्नुहोस्, यो लिड गरिरहेको नतिजा हेर्दाखेरि पहिलो रास्वपा त कुदिसक्यो, दोस्रोमा अथवा एक दुई ठाउँमा मात्र लिड गरिरहेको छ एमाले र काङ्ग्रेसले, नेपाली कम्युनिस्ट पार्टीले एक ठाउँमा, बाँकी जम्मै 41 भन्दा बढी ठाउँमा रास्वपा लिड गरिरहेको छ।
हजुर हजुर
त्यो पनि देशभरका सबै ठाउँमा मतगणना सुरु भएकै छैन।
हजुर,
यसलाई प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ कति सिट प्राप्त गर्न सक्ला ठ्याक्कै भन्नुहोस् त?
होइन, मैले पहिल्यै भनेको 150 सिट अब हुनेवाला प्रधानमन्त्रीको भयो, बाँकी 15 सिट अरूले बाँड्छन्, बाँड्नु नि अरूले कसले
150 रास्वपाको, बाँकी 15 सिट अरूले बाँड्ने त्यसो
हजुर त्यही बाँड्ने, कुन कुन ठाउँमा पहाडी जिल्ला कता कता के के छ, अब को को न, अब जस्तै महावीर पुनले जित्नु भइहाल्यो, एउटा सिट उहाँको भइगयो, त्यस्तै गरेर अरू पनि राम्रा मान्छे हामीले नचिनेका मान्छे हुन सक्नुहुन्छ, उहाँहरूले जित्नुहोस्। 15 सिटमा प्रतिपक्ष को हुने, मेन प्रतिपक्ष को हुने, के हुने, तपाईँहरूले आफै सल्लाह गर्दा भइगयो नि।
भनेपछि जनताले यसपटक चाहिँ जेनजी आन्दोलनपछि राम्रोसँग हेरेछन् होइन
पूर्ण बहुमतको सरकार दिए दिए दिए
रास्वपालाई, पूर्ण बहुमत भन्न सकिन्छ?
पूर्ण बहुमत अहिलेको छाट हेर्दा देखिन्छ, तर फाइनल रिजल्ट नहुँदासम्म हामीले धेरै कुरा नभनौँ, धेरै कुरा नबोलेको राम्रो।
जताततै घन्टी छाप, काङ्ग्रेस हाफ एमाले पत्ता साफ, यो पनि नाराहरू सुरु भएर छ अहिले त सोसियल मिडियामा।
होइन, कति कसरी जान्दछन् लेख्न मान्छेले, मलाई अचम्म लाग्यो। त्यही हो कुरो हो नि।
त्यो कुरो यही हो।
मलाई कस्तो लाज भयो भने एक ठाउँमा मैले त्यो हेरेको, मसँग रेकर्डै छ, 200वटा मत गनेका रहेछन्। 200वटा मत गनेको ठाउँमा 197वटा मत रासोपालाई, 2 मत काङ्ग्रेसलाई, 1 मत एमालेलाई
यो नतिजा त फेरि भारी पर्न जान्छ जनतामा।
हो। भनेपछि त्यो एमालेको हविगत किन भयो भन्दा एमालेका निर्माणकर्ता हस्तीहरूलाई किक आउट गर्नुभयो नि त केपी ओलीले, घोक्रे मुन्टो लाएर निकाल्नु भएको होइन र त्यो पार्टी बनाउने मान्छेहरूलाई। अनि त्यसको परिणाम त उहाँले भोगिहाल्नुहुन्छ नि। अर्को कुरो तपाईँहरूलाई म भनिदिन्छु, यो कुरो पछि प्रमाणित गर्न बाँकी छ। दमकमा काङ्ग्रेस र एमालेको साँडगाँड थियो अरे रविलाई हराउन। चितवनमा एमाले र काङ्ग्रेसको साँडगाँड थियो अरे रविलाई हराउन, उता बालेनलाई हराउन, यता रविलाई हराउन, भित्रभित्रै, खुलेर होइन।
भित्रभित्रै खुलेर होइन।
तर मतदाताले नमाने जस्तो बुझिन्छ।
ए मतदाताले मानेनन्।
अब हेरौँ न, परिणाम आउन बाँकी नै छ, हेर्दै जाउँ, थाहा पाइहालिन्छ।
यता महेश बस्नेत, उता केपी शर्मा ओली, दुइटैको हार भयो भने एमाले कहाँ रहला?
महेश होइन, अनि त्यही तपाईँले अघि भने जस्तो गरेर पत्ता साफ भन्ने छन्।
मान्छेले अनुमान गर्छन् क्या एमाले नै रहन्न भने।
त्यसपछि ती बाँकी बचेका वरेकाहरू कुनै कुनै पार्टी खोजेर कता कता लाग्ने हुन्, त्यो पछि हेरौँ। तर जनताले आस मारिसकेका थिए नि त एमालेलाई, किन एमाले भनेको बनाउने मान्छेहरू बाहिरै छन्, अनि तिनीहरूलाई बाहिर राखेर चुनावमा जानै नहुने।
भने ठ्याक्कै भन्नुहोस्, अहिले कुल मतको 60% मात्रै मत खसेको छ, 40% मान्छे करिब करिब, अब बाँकी 35-40% मत खसेको छैन।
हजुर, 65 होइन, 65% मत खस्यो। हजुर
ती मान्छेले कोही विदेशमा हुनुहुन्छ, कोही नेपालमा भएर पनि चुनावमा हामी जान्न भन्नुभएको थियो।
हजुर,
भनेपछि यसलाई कसरी हेर्नु भएको छ? जनता, सबै जनता सहभागी भएको देखिएन नि।
यस्तो हो, कुनै पनि इलेक्सनमा त्यही हुने भनेको त्यो भनेको राम्रो मत हो। अमेरिकातिरको कुरा गर्नुहुन्छ भने त्यही 35% 40% मान्छेहरूले मात्रै मतदानमा भाग लिन्छन्, त्यो पनि इन्ट्रेस्ट हुँदैन उनीहरूलाई। डेभलप कन्ट्रीमा कहाँ त्यसरी मत, त्यो 60-65% मत भनेको राम्रो मत खसेको हो। 100% मत कहिल्यै पनि हुँदैन।
100% त हुँदैन, तर 80सम्म हुन्थ्यो कि भनेर विशेषले भनेको थियो कि
होइन होइन, अहिले चुनावै हुँदैन, चुनावै गर्न दिन्न भन्ने मान्छेहरू पनि जिउँदैछन्, अहिले मात्रै दुलामा पसेका हुन्।
दुलामा प्रहरीले लग्यो नि,
होइन, बाहिरै छोडेको भए पनि अर्को एउटा गाडी जल्थ्यो होला, अरू के हुने रहेछ र?
तपाईँले दुर्गा प्रसादलाई भन्नुभएको होला।
होइन, व्यक्तिगत रूपमा कसैको नामै नलिने। अर्को कुरो एउटा ज्योतिषी होइन, एकचोटि एउटा ज्योतिषी रहेछ, यो कालो टिको लाउने, त्यसले के भन्थ्यो भने यदि चुनाव भयो भने मेरा मुखमा आएर पिसा फेर्नु भन्दै थियो।
जेनजी आन्दोलन पछि 5 चोटिसम्म पक्राउ पर्नुभयो दुर्गा प्रसाद।
त्यो ज्योतिषी कहाँ छ? त्यो एउटा कालो टिको लाउने छ क्या, त्यो के हो त्यसको नामसाम मलाई थाहा छैन। यहाँ मैले अघि सुनेको त्यसलाई खोज्दैछन् अरे नेपाली जनताले, त्यसका मुख आमु पिसा फेर्दिन। त्यस्तो चाहिँ नगर्नु, त्यो अमानवीय हो। ऊ बौलायो भन्दैमा आफू नबौलाउनु। अर्को एउटा पनि थियो, फागुन 21 गते चुनाव आयो भने मलाई घाँटी रेट्नु, म मान्छेको आक्का खान्छु भन्ने मान्छेहरू पनि थिए।
त्यति मात्र हो र डाक्टर सुनिल शर्माले म राजनीतिबाट राजीनामा दिन्छु भन्नुभएको थियो, तर अहिले बोलेको सुन्दाखेरि त राजीनामाबाट भन्नुभएको रहेछ उहाँले, राजीनामाबाट सन्यास लिन्छु भन्नुभएको छ।
सायद उहाँले
त्यो भनेको त ठिकै त भन्नुभयो भन्ने खालको भयो।
होइन, त्यहाँ दुईवटा छन्। एउटा यदि चुनाव भयो भने कुनै हालतले हुँदैन, चुनाव भयो भने राजनीतिबाट सन्यास लिन्छु भनेको एउटा भोइस छ, अर्को राजनीतिबाट सन्यास लिन्छु भनेको पनि छ।
अर्को राजीनामाबाट भयो।
अर्थात् चुनाव हुँदैन भन्ने उहाँको मान्यता थियो, तर उहाँ आफै पो उम्मेदवार भएर भोट हालेको जस्तो पनि सुनिन्छ है, हो कि होइन तपाईँहरूले पत्ता लगाउनु।
सुनिन्छ मात्र होइन, उहाँको अग्रता छ अहिले, उहाँको अग्रता छ, अग्रता
हजुर हो भनेपछि अब उहाँले त्यो के भन्न खोज्नु भएको उहाँलाई नि सोध्नु, मैले चाहिँ राम्रो बुझिनँ उहाँको कुरा।
भनेपछि अब यो आम निर्वाचनपछि देश नयाँ सिरामा गएको हो।
हजुर,
डाक्टर साहब?
गयो। नेपालले टर्निङ पोइन्ट पायो जस्तो मलाई लागेको छ र पाओस् भन्ने चाहना थियो। युवा पुस्ताहरूमा जाओस्, पुरानो जेनेरेसनहरूले अभिभावकीय रोल खेल्नु, आशीर्वाद दिनु, नयाँ जेनेरेसनलाई आफ्ना अनुभवहरू बाँडिदिनु, नयाँ पुस्तालाई मुलुक चलाउन दिनु। युवाहरूले मुलुक बिगार्दैनन्, युवाहरूले मुलुक बनाउँछन् भन्ने विश्वास गर्नु। मलाई विश्वास छ हाम्रा सुन्दर दिनहरू आउँदैछन्।
हेर्नुहोस् त, ऋषि धमलाले त सिङ्गल डिजिटको मत पाउनु भएको छ, 6 मत पाउनु भएको छ अहिलेसम्म।
6 मत पनि धेरै हो त उहाँको लागि,
कसरी धेरै हो, उहाँले जित्नुपर्ने होइन
होइन? अरू 5 मत कसले दियो?
भनेपछि एक मत त आफ्नै भयो होइन,
एक मत आफ्नो भइगयो होइन, त्यत्रो गोबर
त्यही पनि उहाँले उहाँबाट भोट हाल्नु भएन होला, उहाँको खै कहाँ थियो?
होइन, कहाँबाट त्यो 5 मत कसले दियो मलाई थाहा भएन। अब त्यत्रो गोबर सोर्नुभयो, घाँस काट्नुभयो, दाउरा चिर्नुभयो, रुनुभयो, कराउनु भयो, नाटक गर्नुभयो, हरेक गर्नुभयो, 5-6 मत ल्याउनु भएछ। 6 मतको लागि ऋषि धमलाजीलाई बधाई छ। 6
जितको लागि होइन त्यसो भए।
होइन, उहाँ अब प्रधानमन्त्रीकै लागि उठ्नु भएको थियो होला उहाँ पनि होइन, अथवा सञ्चार मन्त्रीको लागि उठ्नु भएको थियो। अब 6 मत ल्याइसक्नुभयो भनेपछि उहाँको 10 मत पुग्ने छाँट देखियो।
भनेपछि विजय त धेरै पर कुरा होइन तपाईँले भनेपछि यसरी मान्छे
दुई डिजिट मात्रै भइदियो, 10 मतसम्म पुगे पनि अब धेरै ठुलो कुरा हो।
उहाँको जित हो।
उहाँको नाक राम्रै उच्च स्तरकै छ, 10 मत आयो भने नाक बच्यो।
10बाट आयो, 10 मत आयो भने यसरी उम्मेदवारलाई तपाईँले यसरी व्यङ्ग्य गरेर यो अपमान पो होला कि डाक्टर साहब फेरि?
होइन, उहाँले चुनावमा गएर त्यो घाँस काट्ने, दाउरा चिर्ने भने अहिले पनि आउनु न, हाम्रो घरमा पनि अलिकति दाउरा साउरा चिर्ने, अलिकति गोबर सोबर सोर्ने, भाँडा माझ्ने काम बाँकी छ। त्यस्तै गरेर भाँडा माझ्ने एउटा अर्को पनि छ, त्यो के थापा गरेको मान्छे छ एमालेमा, के हो, ऊ पनि माला लाएर घाँस काटेर दाउरा चिरेर रोटी बेल्दै थियो।
सूर्य थापा प्लुठानबाट।
यहाँ रोटी बेल्न बोलाउनु छ उसलाई, राम्रो सिपालु रहेछ कि, उसलाई पनि बोलाउन मन छ। उसको हविगत चाहिँ के भयो थाहा पाउनु भयो भने भन्नु है मलाई।
अनि मतगणना त्यहाँ सुरु भएको छैन भन्ने छ पछिल्लो अपडेट।
होइन, भएपछि होला नि, एक दिन त भइहाल्छ नि।
होइन, मतलब उहाँले चाहिँ तपाईँको सरलक्कै हेर्दाखेरि चाहिँ जसले चटक गरेको थियो, जसले चुनाव अगाडि चटकै देखाएको थियो नि, उनीहरूलाई जनताले चिनेर मतदान नदिएको देखिन्छ नि।
हजुर हजुर,
तपाईँ चाहिँ के देख्नुहुन्छ?
उहाँको होइन, उहाँले 100 मत कटाउनुहुन्छ कि हुन्न त्यो सुन्न मन छ क्या मलाई।
100 मत सूर्य थापाले
दिँदैन कि मान्छेले? दिँदैनन्, दिँदैनन्, दिँदैनन्।
तपाईँले गरे अनुसारको विश्लेषण त भएकै छ डाक्टर साहब, तर तपाईँले पनि यो चुनाव समयमा हुन्न कि भन्ने मलाई पनि आशंका लाग्छ भन्नुभएको थियो।
होइन, सुरुमा दलले पनि विशेष गरे दुर्गा प्रसाईले पनि चुनाव हुँदैन भनेको थियो। वास्तवमा मेरो भित्री चाहना त के थियो भने राजाले सम्बोधन गरे अनुसार नै सर्वपक्षीय सरकार बनाऊ, संवैधानिक राजा राखौँ भन्ने मेरो माग त त्यो रहँदै छँदैछ। अहिले पनि दल विशेषलाई, अब हुने प्रधानमन्त्रीलाई, अब बन्ने सरकारलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, नेपालमा राज संस्था चाहनेहरू धेरै छन्, तपाईँहरूले बुझेको छ, उहाँहरूलाई पनि मान गर्दै नेपालमा सिंहासनमा राजा राख्नु, मुलुक आफूले चलाउनु कुरो सकिगयो नि।
अनि नेपाली कम्युनिस्ट पार्टी जुन 16वटा दल मिलेर एउटा बन्यो, माओवादीको त नाम निशानै रहेन, तारा जुन छ नि तारामा रुकुम पूर्वमा प्रचण्डले लिड गरे बाहेक अरू ठाउँमा ताराको नेतृत्व अथवा लिड देखिएन त।
हजुर, होइन, एक मत होइन, एउटा सिट आएको पनि ठुलो मान्नुपर्छ।
यसले के सङ्केत गर्छ? ए, एक सिटमै ठुलो मान्ने, त्यसमा चित्त बुझाउनु नेपाली कम्युनिस्ट पार्टीले
किनभने मैले अस्ति सुन्नु, यो चाहिँ रियल कुरा हो, फेरि कुनै आर्टिफिसियल कुरा होइन। एउटा मान्छे आयो, मलाई 5000 दिए भनेर उसले भन्यो पत्रकारलाई, अनि 5000 गनेर पनि देखायो। त्यो बुढो मान्छे उसले ढाँट्दैन क्या उसले। अनि कसले दियो भन्दाखेरि ट्वाक्क भित्रबाट टोपी निकाल्यो, टोपीमा चाहिँ तारा चिन्ह छ। भनेपछि पैसा सैसा बाँडेर अलिअलि यताउति गर्नुभएको होला। अब के के गर्नुभएको, एउटा सिट उहाँले जित्नुभयो भने प्रतिपक्षमा एकजना उहाँ भयो, एकजना हर्क साम्पाङ भयो, एक एक सिट, अनि अरू को को आउँछन् हेर्दै जाउँ।
एक एक सिट मात्रै। अनि उज्यालो नेपालको अध्यक्षको हालत त त्यो छ भने के आउला?
कुलमा कुल हजुर, नतिजा आउन बाँकी छ।
हुन त नतिजा आउनै बाँकी छ।
अब हामी आज एक दिन र भोलि एक दिन धैर्य गरौँ, भोलि बेलुकासम्ममा हामीले मुलुकमा प्रधानमन्त्री पाउँछौँ, नयाँ प्रधानमन्त्री।
नयाँ प्रधानमन्त्री बालेनको त धेरै अगाडि अग्रता छ, बालेनको के छ?
बालेनको त अब कुनै शङ्कै रहेन नि, रविको पनि शङ्का छैन।
अनि रविको, महेश बस्नेतको हार के निश्चित भएको हो?
म
धेरै मतान्तरले अगाडि हुनुहुन्छ उहाँ राजीव खत्री।
त्यहाँ राजीव खत्रीले जित्नुहुन्छ र उहाँले जित्न सजिलो चाहिँ शोभा पाठकले पनि गरे हो। शोभा पाठकलाई पनि धन्यवाद दिनुपर्छ। यो महेश बस्नेत भनेको यस्तो हो, यसले मलाई यतिचोटि यस्तो गरो, यति ठाउँमा यस्तो भयो भनेर सबै कुरो नेपाली जनतालाई बुझाएको र भक्तपुरलाई पनि बुझाएको एक।
अर्को कुरो, घन्टीमय भएको थियो गुन्डु, 2 लाख मान्छे पुगेका थिए।
घन्टी मय पो भएको थियो त्यहाँ, त्यो त एमालेको गढ होइन, प्रधानमन्त्रीको
घन्टीमय भएको थियो। एमालेका गढ त भत्काइहाले नि।
त्यहाँ त कुटी छ होइन, प्रधानमन्त्रीको कुटी बन्दैछ त्यहाँ
अब त्यो कुटी साथ उहाँले सार्नु होला, उहाँलाई बस्न त्यहाँ साह्रै लाज हुन्छ, उहाँ अलिकति दम्बी, अलिक अहङ्कारी मान्छे हो। अर्को कुरो तपाईँलाई भनिदिउँ, यो कुरो चाहिँ इन्ट्रेस्टिङ भएर है, म झापातिरको कुरा बुझेर, सुरुङ्गा भनेको चाहिँ एक किसिमले भन्नुहुन्छ भने कम्युनिस्टको गढ अखडा हो, झ्याप्पै हुन्छन् त्यहाँका मान्छे।
भन्नुहोस्।
योचोटि बालेन शाह जाँदाखेरि बालेन शाहलाई घेरेर सबै घन्टीमय भयो सुरुङ्गा। झापाको सुरुङ्गा घन्टीमय भने, एमालेको गढै सुरुङ्गामय भयो भने बाँकी कुन ठाउँ बाँकी होला?
भनेपछि तपाईँको विश्लेषण चाहिँ गुन्डु पनि घन्टीमय भयो
घन्टीमय भएन त 2-2.5 लाख मान्छे त्यहाँ पुग्यो होइन र?
भनेपछि जेनजी विद्रोहपछि देशले जनताले पक्कै पनि विचार पुर्याएछन् भन्ने बुझिन्छ।
हो, त्यसकारण सरकारमा पुग्नेहरूले जनताका छोराछोरी मार्नु हुँदैन। सरकारसँग जनताका छोराछोरी मार्ने अधिकारै छैन। घुँडाभन्दा मुनि गोली हान्नु पर्थ्यो, किन गिदी छरियो? हिसाब किताब नेपाली जनताले लिन्छन्। अहिलेको त्यो प्रारम्भिक मतगणना हो, फाइनल भएपछि तपाईँ हामी फेरि बसौँला नि, इन्टरभ्यू दिउँला, कुरा गरौँला, मनमा लागेको कुरा सेयर गरौँला।
त्यसो भए अहिलेको प्रधानमन्त्री सुशिला कार्कीलाई हजुरले कसरी हेर्नु भएको छ?
म उहाँलाई अरूले भने जस्तै गरेर मैले लेखेँ पनि, स्टाटस पनि लेखेँ, भने पनि नेपाल आमाको तपाईँ नेपाली जनताले आमा भने यो भन्नु भनेको चान्चुने कुरा होइन।
अन्तिममा
माता जानकीलाई आमा भन्दा हुन्, भृकुटीलाई आमा भन्दा हुन्, झन्डै झन्डै त्यही लेभलमा पुग्नुभयो तपाईँ, अजम्बरी हुनुभयो नेपालको इतिहासमा, ऐतिहासिक व्यक्ति
ऐतिहासिक व्यक्ति बन्नुभयो, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री, जो पनि यो विषम परिस्थितिको भयो।
पहिलो। र यो विषम परिस्थितिमा इलेक्सन शान्तिपूर्ण किसिमले इलेक्सन अरूले हुँदैन भनेका थिए, ठुल्ठुला दलले हुँदैन भनेका थिए, चुनाव भाँड्न मान्छे तयार परेर बसेका थिए, तालिम लिएर बसेका थिए चुनाव भाँड्नलाई। यस्तो स्थितिमा सबैभन्दा शान्तिपूर्ण इलेक्सन गराउन सफल हुनुभयो। निर्वाचन आयोगलाई पनि बधाई, विशेष गरी प्रधानमन्त्रीलाई। हेर्नु, प्रधानमन्त्रीको त आफ्नै क्याबिनेटमा भएका जुन मन्त्रीहरू थिए नि, ती मन्त्रीले पनि छोडेर चुनावमा लड्न गएका थिए। झन्डै झन्डै एक्लै हुनुहुन्थ्यो उहाँ।
धोका पाइसक्नु भएको थियो उहाँले।
धोका एउटा गृहमन्त्री र एउटा दुईजना मात्रै जस्तो जस्तो देखिएको थियो, तर एक्लै भए पनि उहाँले चुनाव गराएर देखाइदिनु भयो, विश्वलाई चकित पार्नुभयो। त्यसकारण त नेपाली जनताले आमा भने त
एउटा कुरा नि, बाको हातमा देश जाँदा के हुँदो रहेछ, आमाको हातमा देश जाँदा के हुँदो रहेछ, ठ्याक्कै भन्नुहोस् त।
आकाश जमिन फरक पर्दो रहेछ। मुलुक चलाउने भनेको चाहिँ आमाले रहेछ, घर चलाउने भनेको आमाले रहेछ।
ओहो, त्यो नजिर स्थापित भयो।
बाका स्थापित भयो।
बाले त यो देशलाई के गर्नुभयो त्यसो भए भन्नुहोस् त ठ्याक्कै।
त्यो बाले के गर्नुभयो भन्ने कुरो त 23 गते सम्झिनु, 23 गतेको कारणबाट 24 गते जन्मेको सम्झिनु। त्यसकारण त बाहरू चित पर्नु भएको छ त अहिले।
भनेपछि यो देशलाई चाहिएको आमा रहेछ है, ममतामयी आमा चाहियो।
हो, ममतामयी आमा र पढे लेखेको एजुकेटेड मान्छे, नबोल्ने आमाले एक शब्द कसैलाई गाली गर्नु भएन। कुर्सीमा बसेको भोलिपल्ट सबैभन्दा गाली गर्ने म हो, किनभने त्यो किन पक्रिनु भएन, पक्रिनु न पहिला भनेर आवाज उठाउने मान्छे हो म। नपक्रेको देख्दा मलाई रिस उठेको थियो, तर उहाँको स्ट्राटेजी बेग्लै रहेछ, त्यो बुझ्न टाइम लाग्यो।
टाइम लाग्यो, अहिले बुझ्नुभयो होइन, नतिजा देखियो, सफलता प्राप्त भयो।
प्रष्ट देखियो, सफलता प्राप्त भयो। प्रारम्भिक परिणामले नै बताइहाल्यो नि, अब त त्यसै भन्न सकिन्छ।
भनेपछि यो मतको नतिजालाई हेर्दाखेरि चाहिँ जेनजीले न्याय पाए त,
जेनजी अब पाउने भए,
एक किसिमको एक तहको त न्याय पाए होला नि त।
एक तहको न्याय पाए, जब ती जो जो छन् नि इन्भल्भ भएकाहरूलाई कोचिन्छ र साँच्चीकै मुलुक परिवर्तन हुन्छ, त्यसपछि मात्रै हामी अरू कुरा गरौँला। अहिले प्रारम्भिक नै छ, तर नयाँ पुस्तामा सत्ता आयो भने एक किसिमले जेनजीले एक किसिमले न्याय थोरै भए पनि राहत पाएका छन्। उनीहरूले राहत पाउन धेरै कुरा गर्नुपर्छ, त्यो कुरो अब भन्ने सरकारलाई थाहा छ।
प्रधानमन्त्री सुशिला कार्कीले आफ्नो प्रधानमन्त्रीत्व अथवा प्रधानमन्त्री पद छोड्नुभन्दा केही समय अगाडि जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेर मात्रै छोड्नुहुन्छ भन्ने कुरा छ।
हजुर, ओ यो कुरो मैले यो कुरो पनि सुनेको छु।
त्यो अडानलाई तपाईँ कसरी लिनुभएको छ?
उहाँले त्यो गर्न सक्नुहुन्छ, किनभने उहाँलाई डर छैन, डराउने मान्छे होइन, नडराउने हो भन्ने त मैले बुझेकै हो। त्यो गर्नुहुन्छ। यदि भ्याउनु भएन भने नयाँ बन्ने प्रधानमन्त्रीको पहिलो काम त्यो हुन्छ।